नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू सामान्य तपाईहरूले बुझ्ने तरिकाले बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट धेरै कुराहरू पढिरहनु भएको छ हैन। त्यस्तै गाह्रो लाग्ने विषयहरू भयो, त्यस्तै अहिले पढिरहेका विषयहरू पनि पढिरहनु भएको छ होला। र यदि कोही नयाँ हुनुहुन्छ भने तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हैन, सब्सक्राइब गर्नुहोला। र त्यस्तै भिडियो हेरिसकेपछि अन्तिममा तपाईहरूले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरूलाई हैन, त्यस्तै दाजु दिदीहरूलाई र त्यसै गरी आफ्नो कक्षामा आफ्नो कक्षाका अथवा आफ्नो कक्षामा गएर नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला है त। र केही त्यस्ता कुराहरू छन् हैन, केही कुराहरू बुझ्नुभएको छैन अथवा केही भिडियोहरू भेट्नुभएको छैन भने तपाईँले हामीलाई यो नम्बर, मैले दिएको नम्बर 9849595895 मा फोन गरेर आफूले नजानेका प्रश्नहरू र त्यस्तै आफूलाई केही भन्न मन लागेका जिज्ञासाहरू हामीलाई भन्न सक्नुहुन्छ है त। र त्यसै गरी भाइ बहिनीहरू के छ कस्तो छ तपाईहरूलाई भन्नुहोस् त। पक्कै पनि तपाईहरू सबैजना आरामै हुनुहुन्छ होला, घरमै बसिरहनु भएको छ, लकडाउनको समय छ हैन, पढ्न खासै मन त लाग्दैन किताब खोलेर, त्यही पनि हामीले तपाईहरूलाई भिडियो बनाइदिएका छौँ सजिलो होस् भनेर हैन। पढ्न विद्यार्थीले मन पराउँदैन क्या, अरूले भनेको कुरा सुन्न मन गराउँछन् हैन, सुन्न मन पराउँछन्। त्यही भएर हामीले तपाईँलाई सजिलो सामान्य तरिकाले बुझ्नुहोला हैन, आफूले नपढे पनि भिडियो हेरेर धेरै कुराहरू सिक्नुहुन्छ भनेर हामीले भिडियोहरू बनाइरहेका छौँ। र त्यस्तै भाइबहिनीहरू आज हामी यो कक्षा 5मा पढ्ने, 5मा रहेको मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला भन्ने विषय छ तपाईँको, त्यसको हामीले एकाइ 4मा रहेको पाठ 4 आज हामी पढ्न जाँदैछौँ। र यो पाठ 4 पढ्नुभन्दा अगाडि हामीले अगाडिको भिडियोमा के पढेका थियौँ कसैलाई याद छ भने भन्नुहोस् है। के याद छ? पक्कै पनि तपाईँहरूलाई थाहा छ होला, हामीले योभन्दा अगाडिको भिडियोमा राष्ट्रिय सम्पदाको बारेमा पढेका थियौँ हैन। त्यस्तै हाम्रा विभिन्न किसिमका के रहेछन् त सम्पदाहरू रहेछन्, जस्तै प्राकृतिक सांस्कृतिक भयो, त्यस्तै धार्मिक सम्पदाहरू रहेछन् हैन। हामीले ती सम्पदाहरूलाई जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने जस्ता कुराहरू पढेका थियौँ। त्यस्तै तिनीलाई संरक्षण गर्दाखेरि हुने फाइदाहरू के के हुन् भन्ने जस्ता कुरा पनि हामीले त्यहाँ त्यो पाठमा चर्चा गरेका थियौँ। त्यस्तै यसलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने हैन, संरक्षण गर्ने उपायहरूको बारेमा पनि छलफल गरेका थियौँ, चियो चर्चाहरू गरेका थियौँ। र त्यस्तै यिनीहरूलाई सम्पदाहरूलाई हैन, हाम्रो राष्ट्रिय सम्पदाहरूको संरक्षण नगर्दाखेरि हुने बेफाइदाहरूको बारेमा पनि हामीले धेरै कुराहरू अगाडिको भिडियोमा सिकिसकेका छौँ हैन। त्यस्तै तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने अगाडिको भिडियोलाई हेर्न सक्नुहुनेछ है त। ल, अब हामीले पाठ 3 को बारेमा केही सानो छलफल त गऱ्यौँ, के पढेका थियौँ भन्ने कुराहरूको बारेमा यसो विषयको चर्चा पनि गरिसकेका छौँ। तपाईँहरूलाई कतिलाई याद पनि आइसक्यो होला, हामीले यस्तो यस्तो पढेका थियौँ, हो सरले त वन जङ्गलको कुरा गर्नुभएको थियो, पानीको कुरा गर्नुभएको थियो, पार्कको कुरा गर्नुभएको थियो भनेर तपाईँको मस्तिष्कमा झलझली याद पनि आइसकेको छ होला। र हेरौँ अब हामी आज यो पाठ लिएर आएका छौँ, पाठ 4 हाम्रा सामाजिक नियमहरू भनेर हैन। अब हामीले आज के पढ्छौँ त हाम्रो सामाजिक नियमहरू है, हाम्रा समाजमा रहेका नियमहरू के के छन् त भन्ने कुराहरूको बारेमा आज हामी थोरै छलफल गर्नेछौँ र यो पाठ पढेर यहाँ भएका क्रियाकलापहरू गर्नेछौँ। र त्यस्तै अब हाम्रो समाज त छ, हामी समाजमा बस्छौँ, पक्कै पनि कोही पनि एक्लै जङ्गलमा गएर बस्नुभएको छैन हैन। हामीलाई मानिस चाहिन्छ बाँच्नको लागि हैन, जिउनको लागि हैन, अरूको सहारा चाहिन्छ हैन। एक्लै बस्नलाई त हामी सक्दैनौँ, त्यति सक्षम पनि हामी छैनौँ होला है त एक्लै बस्ने। त्यस्तैले हामीलाई समाज चाहिन्छ भन्ने कुरा पनि तपाईँहरूलाई थाहा नै छ। त्यस्तै हाम्रो समाजमा विभिन्न किसिमका नियमहरू छन् क्या, हामीहरू बस्छौँ हैन, एउटा घरमा हाम्रो परिवार बस्छ, अर्को घरमा तपाईँको साथीको परिवार बसेको होला, अन्य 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 घर घरमा विभिन्न किसिमका परिवारहरू बसेका छन्। र हाम्रो सबैभन्दा मुख्य त के छ, हामी एक आपसमा मिल्छौँ। हो, त्यो मिल्नु नै के हो, एउटा समाजको पहिलो नियम हो। समाजको पहिलो नियम के रहेछ? मेलमिलाप रहेछ भन्ने कुरा तपाईले बुझ्नु पर्यो, हैन। यदि तपाईहरू मिल्नुहुन्न, आफ्नो छरछिमेकीसँग मिल्नुहुन्न भने त्यो समाजमा, त्यो छिमेकमा, त्यो गाउँमा बसेको अर्थ नै हुँदैन है त। सबैले तपाईलाई नकार्छन्, हैन। ए यो किन बसेको होला यहाँ, यसलाई निकालिदिइहाल गाउँबाट भन्ने जस्ता कुराहरू पनि आउन सक्छ, उत्पत्तिहरू पनि आउन सक्छ। त्यस्तै हाम्रो मेन के रहेछ त, पहिलो बुँदा के रहेछ, समाजको नियममध्ये मेलमिलाप रहेछ। त्यस्तै विभिन्न किसिमका यस्ता अन्यत्र धेरै नियमहरू छन्। जस्तै मानौ तपाईको घरमा केही पूजाआजा भयो भने के गर्नुहुन्छ, छिमेकीहरूलाई बोलाउनुहुन्छ, उनीहरू आउँछन्, काम गर्छन्, सहयोग गर्छन् तपाईहरूलाई, हैन, काम छिटो छरितो होस् भनेर, हैन, सहयोग गर्छन्। एउटा अर्को के हुनुपर्ने रहेछ त, सहयोगको भावना पनि हुनुपर्ने रहेछ। समाजमा बसिसकेपछि समाजमा बस्ने मानिसहरूलाई सहयोगको भावना हुनुपर्ने रहेछ भनेर हामीले दोस्रो नियम थाहा पायौँ। एउटा मेलमिलाप, एउटा सहयोग। त्यस्तै के हुन्छ भने भाइ बहिनीहरू, तपाईहरूले आफ्नो गाउँठाउँमा देख्नुभएको होला, हैन, तपाईको मम्मी पनि कसैकोमा, हैन, कसैको केही खेतबारीहरू खन्नु पर्यो, रोप्नु पर्यो भने के गर्नुहुन्छ, जानुहुन्छ, काम गर्न जानुहुन्छ, हैन, ट्याक्क काम गर्न जानुहुन्छ। अनि पछि फेरि के हुन्छ, तपाईको घरमा केही कामहरू पर्यो भने अरू छिमेकीहरू आउनुहुन्छ, हैन, तपाईहरूलाई सहयोग गर्नुहुन्छ। त्यसलाई हामीले पर्म भनिन्छ है त, पर्म भनिन्छ। त्यस्तै पालो पैँचो भन्ने पनि तपाईले सुन्नुभएको छ, हैन। अब पैँचो भनेको के होला भन्दाखेरि अब हामीले बुझ्नु पर्यो। जस्तै मानौ आज तपाईले खाना पकाउँदै हुनुहुन्थ्यो, तपाईको घरमा नुन सकियो, तेल सकियो भने के गर्ने, भने के गर्नुहुन्छ, छिमेकी कहाँ जानुहुन्छ अनि भन्नुहुन्छ, ल खाना पकाउँदा पकाउँदै मेरो घरमा त नुन सकियो, तेल सकियो, मलाई थोरै सापटी दिउ न भन्नुहुन्छ, हैन। उनीहरूले के दिन्छन् त, थोरै तपाईलाई नुन तेल दिएर पठाउँछन्। र पछि तपाईले केही समयपछि तपाई बजार गएर सामग्रीहरू किनेर ल्याएपछि के गर्नुहुन्छ, त्यसलाई तिर्नुहुन्छ, हैन, त्यसलाई तिर्नुहुन्छ अथवा लिएको कुरालाई फिर्ता गर्नुहुन्छ। त्यसलाई नै हामीले के भन्छौँ, पैँचो भन्छौँ है त। पालो पैँचो भन्ने कुराहरू भए, हैन। त्यस्तै बिहे व्रतबन्धहरू, छेवार भयो, त्यस्तै कसैको मृत्यु हुँदाखेरि के हुन्छ, घरमा आएर कुरुवा आएर बस्छन्, हैन, छिमेकीहरू आएर बस्छन्, हैन। त्यस्तो बेलामा दुःखद घडीमा पनि छिमेकीले नै साथ दिन्छ, हैन। हामीहरू मिल्नुपर्ने हुन्छ है त। त्यस्तै समाज अनुसार के हुन्छ त, उनीहरूका नियमहरू पनि के हुन्छन् त भाइ बहिनीहरू, फरक फरक हुन्छ है। जस्तै तपाईको अहिले तपाईको समाज हिन्दू समाजको छ भने के हुन्छ, विवाह व्रतबन्धहरूमा, हैन, छिमेकीहरू आएर सहयोग गर्ने हुन्छ। त्यस्तै अन्य अरू समाजहरूमा के हुन्छ भने उनीहरूको आफ्नै नियमहरू हुन्छ, हैन। कुलको, हैन, आफ्नो कुल भन्नुहुन्छ नि तपाईले, कुलभन्दा बाहिरकोलाई बिहे गर्नु हुँदैन, यदि बिहे गरेपछि के हुन्छ, कुलबाट निकाला हुन्छ भन्ने जस्ता कुराहरू पनि हामीले सुनेका छौँ, हैन, हाम्रो गाउँठाउँमा देखिरहेका छौँ, हैन। त्यस्तै के हुन्छ, हामीले कसैको घरमा, हैन, मानौँ कोही बिरामी हुनुभयो भने के गर्छौँ हामीले, उहाँहरूलाई सहयोग गर्छौँ, उठाएर अस्पतालसम्म अथवा स्वास्थ्य चौकीसम्म लग्ने मद्दत गर्छौँ, हैन। यस्तो हाम्रो के छ, नियमहरू छ, हैन। आफ्नो छरछिमेकीलाई केही पर्दाखेरि सहयोग गर्नुपर्छ, मिल्नुपर्छ, राम्रोसँग बोल्नुपर्छ, हैन, उनीहरूको हेरचाह गर्नुपर्छ। उनीहरू पनि हामी जस्तै मानिसहरू हो, हैन। हामीहरूले भेदभाव रहित समाज बनाउनुपर्छ। त्यस्तै हाम्रो समाजमा केही कुरीतिहरू आछन् भने त्यो कुरीतिहरूलाई हटाउनुपर्छ। त्यस्तै विकृतिहरू छन् भने ती विकृतिहरूलाई घटाउनुपर्छ, हटाउनुपर्छ भन्ने जस्ता कुराहरूको, हैन, यस्ता कुराहरू हामीलाई थाहा छ। यिनै नै के हुन् त, हाम्रा समाजका नियमहरू हुन् भनेर तपाईले बुझ्नुपर्ने हुन्छ है त। ल, यसरी हामीले यो समाजका नियमहरू के के हुन् भन्ने कुराको बारेमा अलिअलि छलफल गरिसक्यौँ, हैन। सर्वप्रथम त हामी के हुनु पर्यो, मिलनसार हुनु पर्यो, त्यस्तै सहयोगी हुनु पर्यो र अर्को अनुशासित पनि हुनु पर्यो है त। अब छिमेकीलाई ठग्ने, हैन, लुट्ने काम गरेर हामी त्यो समाजमा बस्न सक्दैनौँ है त। हो, यस्ता कुराहरू तपाईलाई थाहा छ। अब यो पाठमा के दिएको छ त, यो पनि हामीले पढ्नुपर्ने हुन्छ है त। ल हेरौँ, अब सबैजनाले पाठ पढ्न सुरु गरौँ। हेरौँ यहाँ के छ, के लेखेको रहेछ, सबैजनाले पढौँ है त। पढ्ने बानी बसाल्नु पर्ने हुन्छ। ल सबैजनाले आफ्नो पुस्तकको पान्ना नम्बर 40 पल्ट्याउनुहोस्।
यहाँ लेखेको रहेछ, बिजु चौधरीका बुवाले नयाँ घर बनाउँदै हुनुहुन्थ्यो। सबैभन्दा पहिले घरको जगमा पूजा गरियो र घर बनाउन थालियो। हेर्नुहोस्, हामीले केही कुराको सुरुवात गर्दाखेरि के गर्छौँ? हामीले भगवानलाई सम्झिन्छौँ, प्रार्थना गर्छौँ, हैन? त्यस्तै यो बिजु चौधरीको बुवाले नयाँ घर बनाउँदाखेरि के गर्नुभएछ त? जगमा पूजा गर्नुभएछ, हैन? यो पनि नियम हो, केही काम गर्नुभन्दा अगाडि हामीले भगवानलाई सम्झिनुपर्छ भन्ने एउटा नियम छ। यो नियमलाई हामीले पालना गऱ्यौँ भने हाम्रो जिन्दगी सफल हुन्छ है त। त्यस्तै पूजा गरेर के गर्नुभयो त? घर बनाउन थाल्नुभएछ। त्यस्तै उनका दाइले नयाँ मोटरसाइकल किनेका थिए, हैन? नयाँ सामग्रीहरू किन्यौँ भने के गर्छौँ हामीले? भगवानलाई अर्पण गर्छौँ नि, चढाउँछौँ नि, हे भगवान आज मैले यस्तो किनेँ, अब यस्तो यस्तो नहोस्, दुःख कष्ट नआओस् भनेर हामीले भन्छौँ नि। हो, त्यो यो पनि के हो त? एउटा नियम हो, सामाजिक नियम हो है त। मोटरसाइकल किनेका रहेछन्, त्यसलाई पनि पूजा गरेर मात्र चलाउन थाले। हेर्नुहोस्, बिजु चौधरीका बुवाले घर बनाउँदाखेरि पहिला जगमा पूजा गरे अनि घर बनाउन थाले। त्यस्तै बिजु चौधरीको दाइले मोटरसाइकल किन्नुभएको रहेछ, त्यसलाई पूजा गरेर मात्र चलाउन थाल्नुभयो, हैन? त्यस्तै नयाँ काम गर्दा पूजापाठ गर्ने चलन समाजको नियम बनिसकेको छ। यो एउटा नियम हो। केही हामीले नयाँ कामहरू थालनी गर्नु अथवा सुरु गर्न थाल्यौँ भने के हुन्छ त भाइ बहिनीहरू? हामीले सर्वप्रथम भगवानको पूजापाठ गरेर मात्र काम सुरुवात गर्छौँ भन्ने कुरा तपाईहरूले थाहा पाउनु पर्छ। त्यस्तै यहाँ अर्को लेखेको रहेछ रमिला श्रेष्ठको बारेमा। रमिला श्रेष्ठको टोलमा अर्को हप्ता जात्रा हुँदैछ। हेर्नुहोस्, रमिला श्रेष्ठ भनेको यो नेवार समुदायको मानिस हो, हैन? नेवार समुदायमा के हुने रहेछ यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै रमिला श्रेष्ठ एउटा नेवारी हुन्। उनको टोलमा के रहेछ त? अब आउने हप्तामा जात्रा सुरु हुने रहेछ, हैन? त्यस्तै त्यस जात्रामा गुठीका सबैजना अनिवार्य रूपमा सहभागी हुनुपर्नेछ। हेर्नु, सबैलाई निम्ता दिइन्। हाम्रो गाउँघरमा केही भयो भने हामीले निम्ता दिन्छौँ नि, हो त्यस्तै रमिला श्रेष्ठले पनि अब हुन लागेको जात्राको लागि निम्ता दिइन्, हैन? त्यस्तै कोही सामेल भएन भने त्यसलाई गुठीले कारवाही गर्छ। यो उनीहरूको समाजको नियम हो। हेर्नुहोस्, मैले भने नि समाज अनुसार के हुन्छ त नियमहरू पनि फरक फरक हुन्छ भनेर बारम्बार भनिरहेको छु, तपाईहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै नेवार समुदायमा के हुने रहेछ त? गुठी भन्ने हुने रहेछ, हैन? केही काम सुरु गर्दाखेरि के हुने रहेछ त अथवा केही कामको थालनी गर्नुभन्दा अगाडि गुठीमा जानकारी दिनुपर्ने छ, सबैको उपस्थिति हुनुपर्ने रहेछ त्यो गुठीमा गएर, हैन? यदि कोही आएनन् भने के गर्ने रहेछ त? त्यो गुठीमा रहेका सदस्यहरूले उनीहरूलाई कारवाही गर्ने रहेछन्, किन नआएको, अब हामी पनि तिम्रोमा आउँदैनौँ भन्ने जस्ता यस्ता शर्तहरू होलान् केही, हैन? त्यसैले हामीले यस्ता नियमहरूलाई पालना गर्नुपर्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यस्तै यहाँ छ, यस्ता नियमले समाजमा मेलमिलाप बढाउँछ, आपसी सहयोगको वातावरण सिर्जना गर्छ। हेर्नुहोस्, यस्ता नियममा हामी बाँध्यौँ भने के हुन्छ? हामी एक अर्कासँग नजिकिन्छौँ, हैन? हामीहरू बिचमा के हुन्छ? मेलमिलाप हुन्छ, हैन? एकले अर्कोलाई सहयोग गर्ने भावना सिर्जना हुन्छ, हैन? मानौ तपाईँको गाउँलेहरू सबै मिल्नुहुन्छ भने मानौ तपाईँको घरमा कुनै दिन अचानक केही समस्या आयो भने के हुन्छ? सबैजना गाउँलेहरू आएर त्यो समस्याको समाधान गर्छन्, हैन? यो के हो त? एउटा नियम बनिसकेको छ है त। यो नियममा हामी पालना गऱ्यौँ भने हामीलाई बाँच्न जिउन के हुन्छ? सजिलो हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यस्तै अर्को छ किसान भन्ने एउटा रहेछ। किसानको गाउँमा, किसान भन्ने नाम है, फेरि किसान भनेको अर्को तपाईँलाई थाहा छ हैन, किसान भन्ने पनि एउटा पेसा हो, खेतबारीमा काम गर्ने। त्यस्तै यो किसान भनेको के रहेछ? नाम हो है त। किसान भन्ने भाइ रहेछ, त्यसको गाउँमा पर्म लगाउने चलन रहेछ। अब पर्म भनेको के हो तपाईँलाई थाहा नै छ होला हैन? के होला पर्म भनेको, ल भन्नुहोस् त। हो, तपाईँलाई मैले अगाडि पनि एउटा उदाहरण दिएको थिएँ। तपाईँको मम्मी कतै काम गर्न जानुभयो हैन, कसैको घरमा अथवा कसैको खेतबारीमा काम गर्न जानुभयो हैन भन्नेलाई, त्यस्तोलाई के भन्ने रहेछ? पर्म भन्ने नै रहेछ है त। हामीले त्यस्तो कामहरू पैसाको लागि गर्दैनौँ हैन, सहयोगको भावनाले हामी गर्न गएका छौँ हैन, गर्न जान्छौँ। त्यस्तै तपाईँको घरमा पनि खेतबारीमा काम पऱ्यो भने के हुन्छ? अरू ठाउँबाट तपाईँका छिमेकीहरू आउनुहुन्छ, खेतीपातीहरू गर्नुहुन्छ मिलेर, यसलाई नै हामीले के भन्छौँ? पर्म भन्छौँ है त। ल, त्यस्तै खेतीपातीको काममा आफ्नो काम जति गरिदिन्छन् त्यति नै काम गरिदिने चलनलाई पर्म भनिन्छ भनेको छ। हेर्नुहोस् है, यो खेतीपातीको काममा के हुने रहेछ त? तपाईँको घरमा आएर कसैले आएर काम गरिदियो भने तपाईँले पनि उसको घरमा गएर त्यति नै काम गर्नुहुन्छ। जति काम तपाईँले गरिदिनु भएको थियो, त्यो आएर गरिदिएको थियो तपाईँहरूको, त्यति नै काम गर्नुलाई हामीले के भन्ने रहेछौँ? पर्म भन्ने रहेछौँ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ। त्यस्तै नुन, तेल, चामल, पिठो, चिनी आदि वस्तु आफूसँग नहुँदा अरूसँग अनुरोध गरी सहयोग लिने र आफूसँग भएपछि बुझाउने गरिन्छ। यसलाई नै हामीले के भन्छौँ? यस्तो चलनलाई पैँचो भन्छौँ है त। के भनिरहेछौँ? पैँचो। यदि तपाईँको घरमा कुनै दिन नुन, तेल, चामल, पिठोहरू, चिनीहरू भए हैन, त्यस्तै अन्नहरू केही वस्तुहरू सकियो भने के गर्नुहुन्छ? तपाईँ आफ्नो छिमेकीलाई गएर अनुरोध गर्नुहुन्छ, ल मलाई यस्तो कुराको बारेमा हैन सहयोग गर्नु पर्यो भन्नुहुन्छ। उनीहरूले तपाईँलाई सहयोग गर्छन् र पछि तपाईँसँग त्यो सामानहरू भइसकेपछि के गर्नुहुन्छ त? तपाईँले तिर्नुहुन्छ, उनीहरूलाई रिटर्न ब्याक गर्नुहुन्छ, तिर्नुहुन्छ। त्यसलाई नै के भनिने रहेछ? पैँचो भनिने रहेछ भन्ने कुरा पनि भाइ बहिनीहरू तपाईँहरूले बुझ्नु पर्ने हुन्छ। यसको बारेमा मैले अगाडि पनि उदाहरणहरू दिएको थिएँ हैन, पाठ सुरु गर्नुभन्दा अगाडि तपाईँलाई याद छ होला। त्यसै गरी छ यहाँहरूको पेमा भन्ने रहेछ। अब पेमाको गाउँमा हेर्नुहोस् है, पेमाको गाउँमा विवाह, व्रतबन्ध, छेवर, मृत्यु संस्कार आदिमा छिमेकी वा समाजका मानिसहरू जम्मा हुन्छन् र काम सघाउँछन्। हेर्नुहोस्, त्यस्तै हाम्रो गाउँठाउँमा पनि छ यस्तो, पर्म पनि छ हैन, पैँचो पनि लिने दिने चलन छ, त्यस्तै कामहरू सघाउने पनि चलन छ हैन। त्यस्तै पेमाको गाउँमा के भएको रहेछ? विवाह, व्रतबन्ध हैन, छेवारहरू, मृत्युहरू, मृत्यु संस्कारहरू भए हैन आदिमा के गर्ने रहेछन् त? छिमेकीहरू आएर एक अर्कालाई सघाउने रहेछन्, मानिसहरू जम्मा भएर सहयोग गर्ने रहेछन् हैन। एक घरमा बिरामी हुँदा वरपरकाले हेरविचार गर्छन्, यो उनीहरूको समाजको नियम हो। हेर्नुहोस्, त्यस्तै यस्ता नियमहरू हाम्रो समाजमा धेरै छन् है। त्यस्तै हाम्रो घरमा केही भयो भने हाम्रो छिमेकीहरू आउनुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ। त्यस्तै उहाँहरूको घरमा पनि केही भयो भने हामीहरू जान्छौँ, उनीहरूलाई सहयोग गर्छौँ, सघाउँछौँ है। त्यस्तै पेमाको गाउँमा पनि यस्तो सघाउने चलन, सहयोग गर्ने चलन रहेछ। त्यही चलनलाई नै हामीले के भनेका हौँ? नियम भनेका हौँ है त। यो नै के हो? समाजको नियम हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हरेक समाजमा यस्ता सामाजिक नियमहरू हुन्छन्। हेर्नुहोस्, हरेक जति पनि समाज छन् त्यस्ता समाजहरूमा के हुन्छन्? आआफ्नै बेग्ला बेग्लै किसिमका के हुन्छन्? सामाजिक नियमहरू हुन्छन् भन्ने कुरा मैले अघिदेखि भनेर आइरहेको छु। त्यस्तै ती नियमहरू लेखिएका नभए पनि सबैले त्यसको पालना गर्नुपर्छ है। त्यस्ता नियमहरू हामीले पालना गर्नुपर्छ भन्ने हाम्रो धारणा हुनु पर्यो है त। समाजमा बसिसकेपछि समाजसँग मेलमिलाप गर्नु पर्यो र मेलमिलाप हुनको लागि हैन, समाजसँग राम्रो सम्बन्ध बनाउनको लागि हामी सामाजिक नियममा बाँधिनुपर्छ है त। सामाजिक नियमको पालना गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै पालना नगर्दा के हुन्छ त? पालना नगर्दा के हुन्छ त? समाजमा चलिरहेको नियमलाई पालना नगरेपछि के हुन्छ? अरूले आएर हामीलाई दुःख पर्दाखेरि सहयोग गर्दैनन् हैन, नराम्रो नजरले हेर्छन् हैन, कुरा काट्छन् हैन, ए यसको परिवार त कस्तो खतम, आएर हामीलाई त केही पनि सहयोग गरेन यस्तो पर्दाखेरि भन्ने जस्ता कुराहरू पनि उठ्न सक्छ हैन। अब यहाँ के लेखेको छ हेरौँ है त। त्यस्तै पालना नगर्दा समाजमा मर्यादा र अनुशासन रहँदैन। हेर्नुहोस् भने सामाजिक मूल्य र मान्यताले स्थान पाउँदैन। हेर्नुहोस्, यदि हामी समाजमा भएको नियमहरू पालना गऱ्यौँ भने के हुन्छ? अनुशासन रहँदैन हैन। त्यस्तै मान मर्यादाहरू जति हैन, अरूले माया गर्थे भने त्यो माया पनि गर्न छोड्छन् हैन। हामी अनुशासनमा रहँदैनौँ, समाज नै के हुन्छ? उथलपुथल हुन्छ, झैझगडा हुन्छ हैन, एकले अर्काको कुरा काट्ने मात्र कामहरू भइरहेको हुन्छ हैन। यस्तो हामीले गर्न हुँदैन है त। हामीले समाजको नियमको पालना गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै तिनको संरक्षण गर्न पनि गाह्रो हुन्छ। हाम्रो समाजमा भएका राम्रा नियम र चलनलाई पालना गर्नुपर्छ, खराब नियम र चलनलाई सुधार गर्दै जानुपर्छ भनेको छ। हेर्नुहोस्, त्यस्तै अब नियमहरू त अब बेग्लै बेग्लै हुन्छ हैन। अब कतै नेवार समुदायमा के हुन्छ, अलिकति पेय पदार्थ हैन, मादक पदार्थ खानुपर्ने हुन्छ उनीहरूको हरेक कार्यक्रममा हैन। हो यस्तो कार्यक्रमहरूलाई हैन, यस्तो कुराहरूलाई हामीले के गर्नुपर्छ, सुधार गर्दै जानुपर्छ है त, त्यसलाई घटाउँदै जानुपर्ने हुन्छ। र हाम्रो समाजमा रहेका यस्ता पर्व भए हैन, पैँचोको भयो हैन, सहयोगको भयो, मिलनसारको भयो, अनुशासन जस्ता यी नियमहरूलाई हामी सबैले के गर्नुपर्छ त, पालना गर्नुपर्छ, लागू गर्नुपर्छ। अनि मात्र हाम्रो समाज राम्रो, असल र शान्त हुन्छ भन्ने कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र यसरी हामीले यो पाठ 4 मा रहेको हाम्रो अथवा हाम्रा सामाजिक नियमहरू भन्ने पाठ थियो, यो हामीले पढिसकेका छौँ र हामीलाई थाहा भइसक्यो समाजमा नियमहरू हुने रहेछ। ती नियमहरूको पालना हामी गर्नुपर्छ र यदि त्यो नियमको पालना हामीले गऱ्यौँ भने के हुन्छ, समाज शान्त हुन्छ, हामी एकअर्कासँग राम्रोसँग मिलेर बस्न सक्छौँ भन्ने कुराहरू तपाईँलाई थाहा भयो। र यदि हामी समाजको नियम पालना गरेनौँ भने के हुन्छ, हामीहरूलाई समाजले हेर्ने दृष्टिकोण बदलिन्छ हैन, उनीहरूले सहयोग गर्दैनन् है। त्यसैले हामीले यस्ता नियमहरूलाई पालना गर्नुपर्छ भनेर हामीले सिकिसकेका छौँ, पढिसकेका छौँ। र अब हामी क्रियाकलापतिर जाँदैछौँ। ल हेर्नुहोस्, क्रियाकलापमा के के दिएको रहेछ। 1 नम्बरमा तपाईँलाई दिएको छ, तिम्रो समाजमा भएका सामाजिक नियमहरू के के हुन सक्छन्, आफ्नो अभिभावकसँग छलफल गरी लेख र कक्षामा सुनाऊ भनेको छ। यो काम तपाईँहरूको म भन्छु है त। मेरो समाजमा भएको एउटा पर्व छ, एउटा पैँचोको छ, एउटा सहयोगको छ हैन, त्यस्तै एउटा अनुशासन छ। त्यस्तै कसैको घरमा केही आपद विपद पर्यो भने हामीहरू जान्छौँ, सहयोग गर्छौँ। यी के हुन् त, मेरा समाजका नियमहरू हुन् है। त्यस्तै तपाईँहरूले पनि तपाईँहरूको समाजका नियमहरू के कस्ता छन् आफ्नो मम्मी बुवाहरूलाई, आमा बुवाहरूलाई सोधेर लेख्नुहोला है। लेख्ने अनि के गर्ने, कक्षामा आएर सुनाउने। ल त्यसै गरी अब हामी प्रश्न नम्बर 2 मा गइसकेका छौँ भाइ बहिनीहरू। प्रश्न नम्बर 2 मा तपाईँलाई सोधेको छ, सामाजिक नियमहरू पालना गर्दा हुने फाइदा र नगर्दा हुने बेफाइदाहरू तालिकामा देखाऊ भनेको छ। अब पालनाहरू, अब समाजमा रहेको नियमहरू पालना गर्दा हुने फाइदाहरू के के हुन सक्छ भन्नुहोस् त। मेलमिलाप हुन्छ हैन, मेलमिलाप भनेर लेखेँ। को कसमा मेलमिलाप, समाजमा रहेका मानिसहरूसँग मेलमिलाप हुन्छ हैन। एउटा समाज के हुन्छ, शान्त हुन्छ, सहयोगको भावना हुन्छ, सहयोगको भावना बढ्छ हैन। त्यस्तै दुःख पर्दाखेरि सहयोग गर्छन् हैन एकअर्कामा। त्यस्तै नियमको पालना नगर्दा के हुन्छ, झैझगडा हुन्छ, झैझगडा हुन्छ एकअर्कामा हैन, कुरा काट्छन्। त्यस्तै समाज के हुन्छ, अशान्त हुन्छ, समाज अशान्त हुन्छ। त्यसै गरी अर्को के हुन सक्छ भाइ बहिनीहरू भन्नुहोस्, झैझगडा हुन्छ, कुरा काट्ने हुन्छन् हैन, समाज अशान्त हुन्छ। त्यस्तै मानिसहरू रोगको शिकार हुन्छन् है त, रोगको शिकार, मानसिक तनाव धेरै लिएपछि के हुन्छ, रोग लाग्छ, रोगको शिकार हुन्छन्। हो यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। मैले यहाँ लेखिदिएको छु। यी कुराहरू पनि सार्नुहोस् र यसमा थपघट गर्न सक्नुहुन्छ, अरू तपाईँले थप्नुहोला हैन, एउटा एउटा थप्नुहोला है। यिन दुइटैमा एउटा एउटा थप्नुभयो भने पाँच पाँचवटा हुन्छ, पाँच पाँचवटा भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ है त। यसरी यो मैले सिकाएँ। नियम पालना गर्दाखेरि के हुन्छ, मेलमिलाप बढ्छ, समाज शान्त हुन्छ, सहयोगको भावना बढ्छ, त्यस्तै रोग चिन्ता मुक्त हुन्छन् त्यहाँका मानिसहरू। त्यस्तै अब नियम पालना नगर्दा के हुन्छ, झैझगडा हुन्छ, एकअर्कामा रिसिबी बढ्छ, कुरा काट्ने प्रवृत्ति हुन्छ हैन, समाज अशान्त हुन्छ हैन, रोगको शिकारहरू हुन्छन् त्यहाँ समाजमा बस्ने मानिसहरू हैन। धेरै सोच्दा सोच्दै अरूको बारेमा नराम्रो सोच्दा सोच्दै आफ्नो शरीरमा पनि नराम्रो हुन्छ है त। त्यसैले रोगको शिकार हुन्छन् भनेर लेखेको हो। तपाईँले बुझिसक्नु भएको छ, सारी पनि सक्नुभयो होला। त्यस्तै अब हामी अर्को क्रियाकलापमा जाँदैछौँ। प्रश्न नम्बर 3 मा हेर्नुहोस् त। आआफ्नो समूहमा बसेर विद्यालयमा पालना गर्नुपर्ने नियमहरू बनाऊ। सबै समूहले बनाएको नियम मिलाएर एउटा नियम बनाऊ र ठुलो अक्षरले लेखेर कक्षामा टाँस। उक्त नियम सधैँ पालना गर भनेको छ। तपाईहरुले अब कक्षा कोठामा हैन विद्यालयमा के कस्तो नियम बनाउनु पर्ला तपाईहरु आफै छलफल गरेर बनाउनु पर्ने हुन्छ। अब त्यस्तै के गराउन सक्नुहुन्छ त, नियमित कक्षामा आउने हैन, नियमित आउनु पर्यो पढ्नलाई। त्यस्तै फोहोर मैलोहरू सफा गर्नु पर्यो हैन, विद्यालयको प्राङ्गणभित्र हैन खेल्ने चौरमा फोहोर मैलोहरू होला, तिनीहरूलाई सफा गर्नु पर्यो। त्यस्तै नियमित बढार्नु पर्यो, कक्षा कोठा बढार्नु पर्यो हैन, त्यस्तै सिँढीहरू बढार्नु पर्यो हैन, त्यहाँ भएका काठहरू हुनसक्छ, टुक्रा टाक्रीहरू हुनसक्छ हैन, त्यस्तै घाँसहरू पलाएका हुनसक्छ, तिनीहरूलाई काट्नु पर्यो है। यस्ता नियमहरू तपाईले बनाउनु पर्ने हुन्छ। र कक्षा कोठामा आइसकेपछि हो हल्ला नगर्ने हैन, साथीहरूसँग यताउता कच्याककुचुक नबोल्ने हैन, शान्त वातावरण बनाउने, यस्ता नियमहरू तपाईले आफै बनाउनु होला सबैजना मिलेर। र यस्ता कुरालाई तपाईले एउटा ठुलो पानामा लेख्नु होला अनि लेखेर आफ्नो कक्षा कोठाको भित्तामा टाँस्नु होला। र टाँसिसकेपछि सबैलाई साइन आइन लगाउने र त्यो नियमको पालना गर्ने है त। ल, त्यस्तै अब कक्षा कोठामा कहिले कसो के हुन्छ, एउटाले डट पेन नलिन सक्छ हैन साथीले, उनीहरूलाई सहयोग पनि गर्नु पर्यो। त्यस्तै एउटाले जानेको कुरा अर्कोलाई सिकाउनु पर्यो हैन, नजानेकोले सोध्ने वातावरण गराउनु पर्यो हैन, ए यसले त जाने छैन भनेर हाँस्ने होइन हैन, उनीहरूलाई प्रोत्साहन दिने, राम्रोसँग पढ भनेर सिकाउने जस्ता प्रविधिहरू पनि तपाईले आफ्नो कक्षा कोठाको नियममा बनाउन सक्नुहुन्छ है। ल, त्यस्तो नियमहरू बनाएर सबैजनाले सधैँ पालना गर्नुहोला है त। त्यसै गरी 4 नम्बरमा छ पर्म र पैँचो भनेको के हो भनेर सोधेको छ। अब तपाईलाई थाहा छ पर्म भनेको के हो, अरूको यस्तो यो हाम्रो पर्म भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि भाइ बहिनीहरू, खेतीपातीको काममा हैन सहयोग गर्नुलाई नै हामीले के भन्छौँ, पर्म भन्छौँ। त्यस्तै पैँचो भनेको के हो, खाने खाद्यान्नमा हैन नुन तेल चामल पिठोहरू आदि वस्तुमा सापटी गर्नेलाई हैन, सापटी लिने दिनेलाई के भन्छौँ, पैँचो भनिन्छ भनेर लेख्नु होला। तिम्रो समुदायमा यस्तो चलन छ छैन, आफ्नो अभिभावकसँग सोधेर लेख भनेको छ। पक्कै पनि सबैको समुदायमा यस्तो चलन छ है, पक्कै पनि छ, तर सहर बजारमा यस्तो चलन अलि देखिँदैन हैन, तर गाउँघरतिर यो चलन अझै पनि छ है त। पर्म पैँचो यस्ता चलनहरू, यस्ता नियमहरू अझै पनि हाम्रो ग्रामीण हैन गाउँघरतिर देख्न सक्छौँ। र यसरी भाइ बहिनीहरू हामीले यो पाठ 4 पढेर सकिसकेका छौँ र तपाईहरूले पनि धेरै कुराहरू सिकिसक्नुभयो होला समाजका नियमको बारेमा र समाजमा रहेका नियमहरू हामीले पालना गर्नुपर्छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईले बुझ्नुभएको छैन भने हामीलाई 98 4 95 95 8 95 हो यो नम्बरमा तपाईले फोन गरेर आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ, अथवा यही नम्बरमा तपाईले व्हाट्सएपमा हैन, त्यसै गरी भाइबरमा, त्यसै गरी टेलिग्राममा म्यासेज गरेर पनि तपाईले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। राम्रोसँग पढ्नुहोस् हैन, घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् हैन, आफ्नो पुस्तक पनि पढ्ने बानी बसाल्नुहोस् र केही कुरा बुझ्नुभएको छैन भने पुनः भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस् भन्दै म तपाईहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईको दिन शुभ रहोस्। सबैजनाले राम्रोसँग पढ्नुहोस् र सामाजिक नियमहरू पालना गर्नुहोला।